हेलो, गुड इभिनिङ सबै साथीहरूलाई है। अनि welcome to my channel है। अनि आज चाहिँ साथीहरू है, मेरो भ्लग स्टार्ट भइरहेछ है। यो बेलुका बेलुकाको समय छ। अनि यो चाहिँ मेरो आफ्नै बसेको छतबाट चाहिँ स्टार्ट भइरहेछ है। अनि अहिले चाहिँ अब लगभग 2 बज्न लागेको छ है। एकदमै घाम टन्टलापुर छ है। यहाँबाट म दृश्यहरू देखाउँदैछु है। घामको चाहिँ अब कुरा नगरौँ है, यति गर्मी हुन थालेको छ हतारमा है। अनि अब भिडियो बनाउने क्रममा आज चाहिँ आफ्नै छतबाट है स्टार्ट गरेको छु भिडियो। अनि रमाइलो एकदमै टन्टलापुर घाम लागेको छ है। यहाँनिर देख्नुहुन्छ है मेरो यो आफ्नो छतको दृश्यहरू है। सब मान्छेहरू कपडा सपडा सुकाएर है, यहाँनिर एकछिनमा कपडा पनि सुकिहाल्छ, राखिसक्छ, त्यति गर्मी छ है। अनि ल हेर्नु, दृश्यहरू देखाइरहेको छु। यो सब यो बाहिरको दृश्य हो यो है, मेरो आफ्नो यो एरिया। अनि घाम चाहिँ अब खत्रै छ है बाहिरतिर। अब दिनदिनै बाहिर निस्किन सकिँदैन है। अनि अब यसो एकपल्ट चाहिँ आजको वातावरण कस्तो रहेछ, वेदर कस्तो रहेछ भनेर है यता माथितिर आएको। एकदमै हावा पनि खत्रै लागेको छ है। दृश्यहरू देखाइरहेको छु है। यो दृश्य चाहिँ पुरा मेरो आफ्नो एरियाको हो है। अनि यो मेरो आफ्नो छतमाथि सबै देखाइरहेको छु है। अनि आज भनेको यहीँ माथिबाट स्टार्ट भयो भिडियो, यो बाहिरतिरको दृश्यहरू है। अनि त्यहाँनिर ती कलुवाहरू आफ्नो बाइक रिपेयरिङ गरिरहेछन्। अनि घाम चाहिँ टन्टलापुर लागेको छ, तर त्यस्तो उकुम गर्मी चाहिँ छैन रहेछ है। अब दिनदिनै जाँदैछ, गर्मी चाहिँ बढ्दो क्रममा छ है। यतातिर यस्तो छ है कुना काप्चाहरू। अनि आँखा पनि नदेखिने तरिकाले घाम लागेको छ है। यही यसो छततिर घुमाएर देखाइरहेको छु। आज बाहिरतिर कतै जाने मौका मिलेन है। मौका त अब के मिल्थ्यो, अब काम र रुम, काम र रुम है, ड्युटी र रुम गरिन्छ। यतातिर यस्तो छ, धेरै बिल्डिङहरू, एकदमै प्रशस्तै बिल्डिङहरू छन् यो एरियामा चाहिँ। ठुलो एरिया कम्पाउन्ड छ है। अनि अब यहीँबाट घुमी घुमी सानोतिनो भिडियोहरू लिइरहेको छु है। अब भिडियो कस्तो लाग्छ, भिडियो हेरेर यसो लाइक कमेन्ट गर्नु होला है। अब यहाँदेखि म तल गएर है अरू दृश्यहरू देखाउँछु है। तल झरिसकेको छु म चाहिँ है। तल झरेर यसो बकालातिर जानुपर्ने छ, त्यसले गर्दाखेरि एक चक्कर घुमेर बकालातिर जाँदैछु है। दृश्य चाहिँ यस्तो छ। कुनापट्टिबाट निस्किएर बकालातिर गएर यसो सामान ल्याउनु छ है। अनि यहाँको दृश्यहरू चाहिँ यसो है। यो चाहिँ तल मुनि बिल्डिङको मुनिबाट हिँड्दैछु है, आफ्नै कम्पाउन्डभित्र। अघि चाहिँ माथि छतबाट यसो देखाएको थिएँ कस्तो रहेछ भनेर है। बाहिर निस्किन सक्ने नै रहेछ है, त्यति साह्रो धेरै अपच गर्मी रहन्छ, त्यही भएर म यसो बाहिर निस्किएको छु है। अनि यो चाहिँ मुनिको एरिया हो, सबै आफ्नै कम्पाउन्ड एरिया हो। अनि बाहिर निस्किन सक्ने स्थिति रहेछ, अनि त्यही भएर बाहिर निस्किएको है। यसो बकाला गएर यसो धेरै सामानहरू लिएर आउनु छ, त्यसले गर्दाखेरि बकालातिर जाँदैछु यसो घुम्नको लागि है। अनि अब कहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्नुहोला। अलिक बिस्तारै बिस्तारै बोलिरहेको छु, यहाँ मान्छेहरू वरिपरि अलिक घुमिरहेको छन् है। अनि अब धेरै साह्रो साह्रो चिच्याउँदै गर्दा पनि फेरि के होला भन्ने हुन्छ है मान्छेहरूलाई। त्यही त हो यहाँको मान्छेहरू। त्यो चाहिँ मेन गेट हो, उता पर हाम्रो निस्किने बाहिरपट्टि हाइवेबाट यता भित्र छिर्ने यो मेन गेट है।
अनि यहाँबाट चाहिँ म यताभित्र छिर्दैछु है। यो चाहिँ खेल्ने प्ले ग्राउन्ड भनौँ न, यो भलिबल खेल्ने, यतापट्टि बास्केटबल होला, भलिबल खेल्ने एरिया। अनि यो चाहिँ सानो गार्डन जस्तो छ है, मिनी गार्डन भनौँ न। कलम सलम गरेर यसलाई टक्कसँगले काटेको रहेछ है। त्यताबाट चाहिँ जान्छ बकालातिर जाँदा भने त्यताबाट जाने हो। अनि त्यो मेन गेट भइगयो है। अनि यो चाहिँ यता, यो चाहिँ भलिबल खेल्ने एरिया हो। त्यहाँ भलिबल पनि राखिरहेको छ। तर गर्मीमा अब यो त उपाय छैन है, बाहिरतिर एकदमै लास्टै गर्मी हुन्छ। अब त्यो जाडो महिना मात्रै हो। अब गल्फको गर्मी त प्रायः थाहा नहुने त कमै हुनुहुन्छ है। एकपल्ट त प्रायः जसो सबैजनाले गर्मी भ्याएकै हुन्छ है। एक वर्ष, 2 वर्ष, 6 महिना गल्फमा आएर अनुभव लिएरै गएको मान्छेहरू धेरै हुनुहुन्छ है। अनि त्यसमा हामी पनि पऱ्यौँ है। यहाँदेखि चाहिँ स्विमिङ पुल चाहिँ त्यहाँनिर छ, ती स्विमिङ पुल एरिया त्यहाँनिर छ है। यो चाहिँ भयो भलिबल खेल्ने एरिया। यहाँबाट चाहिँ म भिडियो खिच्दै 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 बकलातिर जान्छु है। बकलातिर गएर त्यहाँको दृश्यहरू नै अलिअलि देखाउँछु खिच्न मिल्नेसम्म होइन। अनि जताततै खेद्दै हिँड्न पनि अलिक अप्ठ्यारै छ है। यहाँ फेरि अलिकति यहाँको मान्छेहरू अलिक त्यस्तै त्यस्तै हुन्छन् है। अनि अब सबै कुरा विचार गरेर बनाउनु पर्ने हुन्छ है। अनि यो चाहिँ मेरो कम्पाउन्डको त ब्याकग्राउन्ड एरिया हो है। यहाँ पनि एउटा सानो मिनी गार्डन भनौँ न, मजाले यहाँनिर यो रोपेको छ क्या, लट्टे साग भन्छ नि, लट्टे साग रोपेको छ है। मल र पानी भयो भने त यहाँ त फेरि खत्रै हुन्छ नि त उत्पादन त फेरि सागसब्जीहरू। अनि गाइस म चाहिँ है पुग्न पुग्न लागेँ हो त्यो एरियामा त्यहाँनिर छ बकाला है। त्यहाँ बकाला गएर खानेकुराहरू यसो लिएर फेरि रुमतिर जान्छु है। रुमतिर जाँदाखेरि पनि यसो भिडियो खिच्दै खिच्दै गरेर टाइम पुरा गर्छु। यो ब्याकग्राउन्डमा मेरो ट्याङ्कीहरू त्यत्तिकै धेरै छन् है। एकदमै ठुलो छ कम्पाउन्ड त भन्ने साथै छैन, तर गर्मी चाहिँ अब एकदमै हुन्छ है, अलि दिन चाहिँ सकिँदैन। अब अहिले चाहिँ अथवा रहेछ र माथि छतमा गएर टाइम वेदर चेक गरिवरी बाहिर निस्केको है। म चाहिँ त्यो बकालामा गएर सामान किन्छु है, त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्छु है त। ल ल साथीहरू है, बकाला गएर पनि म आइसकेँ। सामान भन्नाले चाहिँ यसो खानेकुरा लिएर है। खानेकुरामा चाहिँ त्यस्तो स्पेसल होइन, यसो नास्ताको लागि समोसा लिएर आइरहेछु है। समोसा र यसो जुस लिएर आएको छु। अनि यो चाहिँ हल्का नास्ताको लागि है। अनि खाएर एकछिनमा कामतिर चम्पट ठोक्नुपर्छ है। अनि अब भिडियो बन्दैछ लखर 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 हिँड्दै हिँड्दै है। कन्टेन्टहरू त छैन है, भिडियो बनाउँदैछु यसो हिँडै डुलेको होइन। भिडियोलाई हेर्ने बित्तिकै लाइक कमेन्ट चाहिँ गरिहाल्नु है। मेन कुरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, किनभने अब सब्सक्राइबरको एकदमै जरुरत छ है। अनि अब लगभग कोठामा आइपुग्न लागेँ है। यो चाहिँ ब्याकग्राउन्ड यस्तो छ। कोठामा पुगेर बस्ने हो। अलिक गर्मीको फिल भयो है। एकछिन बाहिर हिँडेको त हिँड्न पनि जरुरत छ, तर गर्मी लास्ट छ। गर्मीमा चाहिँ अब उपाय छैन, तैपनि यसो यो भिडियो बनाउनको लागि पनि होइन, काम पनि दुइटै भयो नि त होइन। त्यसको लागि चाहिँ यसो निस्केको बाहिर है। अनि जहाँ जहाँबाट हेर्नुहुन्छ गर्नुहोला भन्न चाहन्छु है त। म चाहिँ अब पुग्न पुग्न लागेँ कोठातिर। अब कोठा पुगेपछि फेरि प्लस हुन्छ है त।